कोरियन भाषा परीक्षाको आवेदन खुला। वैदेशिक रोजगार विभाग अन्तर्गत इपिएस कोरिया शाखाले रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत कोरियातर्फ जाने श्रमिकका लागि 7200 कोटासहित कोरियन भाषा परीक्षाको आवेदन खुलाएको छ। एचआरडी कोरियाबाट प्राप्त माग अनुसार उत्पादनमूलक क्षेत्रमा 5000, कृषि तथा पशुपालनमा 2000, सेवा क्षेत्रमा 100 र वन क्षेत्रमा 100 जना श्रमिकका लागि आवेदन आह्वान गरिएको छ। अनलाइन मार्फत आगामी जुलाई 27 देखि अगस्त 2 तारिकसम्म आवेदन दिन सकिने व्यवस्था गरिएको छ भने यसका लागि 28 अमेरिकी डलर परीक्षा शुल्क तोकिएको छ। 18देखि 39 वर्ष उमेर समूहका फौजदारी अभियोग नलागेका र कोरियामा गैरकानुनी रूपमा नबसेका नेपाली नागरिकले यसमा आवेदन दिन सक्नेछन्। भाषा परीक्षा उत्तीर्ण हुँदैमा कोरियामा रोजगारीको सुनिश्चितता भने नहुने इपिएस शाखाले स्पष्ट पारेको छ।